अन्तर्राष्ट्रिय दिवसहरूले नेपालमा निकै चर्चा पाउने गर्छ। हरेक दिन जस्तो कुनै न कुनै अन्तर्राष्ट्रिय दिवसको प्रसङ्गमा राष्ट्र प्रमुख र सरकार प्रमुखदेखि सरोकारवाला निकायहरूको भनाइ र प्रतिबद्धता पनि सार्वजनिक हुने गर्छ र हुँदै आएको पनि छ। अहिले प्रसङ्ग अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1948देखि हरेक डिसेम्बर 10 को दिनलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने प्रचलन भए अनुसार नेपालमा पनि मनाइँदै आएको छ। राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले यो दिवसबाट नेपाल अछुतो रहन सकेको पनि छैन। तर हरेक वर्ष फरक फरक नारा तय गर्दै मनाइने यस्ता अन्तर्राष्ट्रिय दिवसहरूले जनताको जीवनशैली र दैनिकीमा के परिवर्तन ल्यायो त भन्ने ज्वलन्त प्रश्न भने उठ्ने गरेको छ। अन्तर्राष्ट्रिय दिवसकै नाममा सहर केन्द्रित हुने बैठक, गोष्ठी, अन्तर्क्रियामा लाखौं लाख खर्च गरिएका हुन्छन्। वर्षेनी अर्बौं अर्ब रकम सिद्ध्याउँछन्। दिवस मनाउने क्रममा अनेक नामधारी सङ्घ संस्था सक्रिय भएका देखिन्छन्। गैरसरकारी सङ्घ संस्थाको लहै लहैमा राज्यका संयन्त्रहरू पनि स्वर मिलाइरहेका देखिन्छन्। दिवसका दिन सक्रिय हुने त्यस्ता सङ्घ संस्थाहरू वर्षको 364 दिन चाहिँ के गरिरहेका हुन्छन्? ती संस्थाले गर्ने खर्चको पारदर्शिता के हो? ती संस्थाले तयार पार्ने प्रतिवेदन के का लागि र कसको लागि प्रयोग भइरहेका छन् भन्ने गम्भीर सवालप्रति भने राज्यका निकायहरू मौन रहेका देखिन्छन्। हरेक नागरिकले स्वतन्त्र रूपमा सम्मानजनक सुरक्षित ढङ्गले बाँच्न र हिँडुल गर्न पाउनुपर्छ भन्ने कुरा मानवाधिकारको सिद्धान्त, मूल्य र मान्यता हो। यसलाई हरेक राज्यले संरक्षण गर्नुपर्छ। त्यसका लागि आवश्यक कानुन बन्नुपर्छ र प्रभावकारी कार्यान्वयनमा पनि आउनुपर्छ भन्नेमा दुईमत पनि छैन। यस सन्दर्भमा नेपालले पनि संविधानमै मानवाधिकारको सुरक्षालाई प्रत्याभूत गर्दै विभिन्न संवैधानिक आयोगहरू गठन गरेको छ। प्रशस्तै कडा कानुनहरू निर्माण गरेको छ। प्रजातन्त्रको मसिहा राष्ट्र भन्ने भारत, अमेरिका लगायतका राष्ट्रहरूले जस्तो मृत्युदण्डको प्रावधानलाई नेपालले राखेको पनि छैन। मानव अधिकारको सवालमा यी लगायतका देशको तुलनामा नेपालको कानुन अब्बल देखिन्छ। खानै नपाएर मर्नुपर्ने भोकमरीको अवस्था पनि नेपालमा छैन। जात अनुसारका आयोगहरू क्रियाशील पनि छन्। नागरिकको बाँच्न पाउने अधिकारलाई सम्मान गरिएको छ। तथापि व्यक्ति हत्या, महिला तथा बालिकामाथिको बलात्कार जस्ता जघन्य अपराधका घटना बन्द हुन सकेको छैन। नेपालको लोकतान्त्रिक संरचनालाई कमजोर देखाउने गरी भएका यस्ता घटनाले नेपालको बदनाम गराउने दुष्प्रयास पनि भएका छन्। कानुनी रूपमा राज्यका तर्फबाट उच्च प्राथमिकता दिँदा दिँदै पनि यस्ता घटनाकै आधारमा नेपालमा दण्डहीनता बढ्यो, नेपालमा मानवाधिकारको अवस्था कमजोर भयो भन्ने निष्कर्षमा पुग्न सकिँदैन। नेपालमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्यपछि मोरङको मिक्लाजुङमा हालै एक शिक्षकको घाँटी रेटी हत्या गरेको विषयलाई सामान्य ढङ्गले लिइनु पनि हुन्न। यस्ता प्रवृत्तिका घटनाहरूको अन्त्यका लागि सरकारद्वारा गठित अन्तर्राष्ट्रिय मान्यता प्राप्त आयोगहरूको अनुसन्धान सिफारिसको पनि नजरअन्दाज गरिनुहुन्न। दोषी देखिएका साना ठुला जोसुकैलाई कानुनको कठघरामा उभ्याइनुपर्छ। मानवाधिकार विरुद्धका कार्यलाई दण्डनीय अपराधकै रूपमा लिइनुपर्छ। विश्वकै लागि अब्बल ठानिने गरी बनाइएका कानुन प्रभावकारी कार्यान्वयन गर्न सकिएमा नेपाल मानवाधिकारको लागि सुरक्षित देशको रूपमा चिनिन समय लाग्ने छैन। यसको लागि सरकारी निकायको तदारुकता र अनेक नामधारी गैरसरकारी सङ्घ संस्थाको कडा नियमन भने जरुरी हुन्छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।